साइग्रेसँग मनका कथामा यहाँलाई स्वागत छ। सधैँ चाहिँ बिहान घरको सबै काम सकेर अफिस जान रेडी हुँदै थिएँ। म हेड प्रोग्रामरको रूपमा काम गर्थेँ। बिहान 9 बजे म घरबाट निस्किन्थेँ अनि बेलुका 4 बजे घर आइपुग्थेँ। कहिले ढिलो हुँदा पनि कसैले केही भन्नु हुँदैन थियो, सबैले बुझ्नुहुन्थ्यो। घरमा बुहारी होइन छोरीको रूपमा मलाई राखिएको थियो। म भन्ने गर्थेँ, मेरो जस्तो बुझ्ने परिवार सबैले पाए सबै छोरी चेली कति खुसी हुन्थ्यो होला। सधैँ जस्तो मैले एक दिन बुढी बजारबाट गाडी लिएँ। बसमा गीत बज्दै थियो। म प्राय आफ्ना यात्राहरू रमाइलो बनाउने प्रयास गरिरहेको हुन्थेँ। त्यो दिन पनि त्यस्तै भइरहेको थियो। अगाडि सिटमा बसिरहनु भएको आमाहरूले आफ्नो जीवनको दुःखहरूको बारेमा कुरा गरिरहनु भएको आवाज मैले सुनिरहेको थिएँ। कति दुःख गर्नुभएको रहेछ। जीवनमा नौलो मानिसले गहिरो पाठ सिकाउने गर्छन्। यसरी म मनमा अनेकौँ कुरा खेलाउँदै सभागृह चोक आइपुगेँ र सृजना चोक धेरै टाढा नभएकोले म 15 मिनटको बाटो पैदल नै जाने गर्थेँ। त्यस दिन पनि उसै गर्दै थिएँ, तर बाटोमा मानिसहरूको ठुलो भेला थियो। लाग्दै थियो कुनै दुर्घटना भएको जस्तो। मेरो मन त्यसै आत्तिएर आयो। के भएको केही थाहा थिएन। त्यस भिडमा कोही भन्दै थिए यस्तो गर्न नहुने उसले, कोही भन्दै थिए त्यस्तो दिन देखाएर गयो बा आमालाई, कोही रुँदै थिए। मैले घटनाको बारेमा धेरैलाई सोधेँ, त्यहाँ बताउन कोही तयार थिएनन्। मैले थोरै नजिक गएर हेर्ने कोसिस गरेँ, तर त्यहाँ एउटा लास थियो। त्यो देख्ने बित्तिकै मलाई कस्तो म बिरामी भएको भनौँ या मन नै एकदम आत्तिएको जस्तो भयो। म त्यहाँ धेरै बेर बस्न सकिनँ। कठै ती बुवा आमाको बिजोग कसरी रुँदै हुनुहुन्थ्यो बिचरा। मलाई त्यो घटना कसरी भएको केही थाहा थिएन। अलिकति उता पुगेपछि थाहा पाएँ त्यो घरको छोरीले सुसाइड गरेकी रहेछिन्। तर किन गरिन् भन्ने कुरा कसैलाई थाहा रहेनछ। त्यो घटनाले मलाई मेरो पुरानो दिनहरूको याद गराएको थियो। म अफिस पुगेँ। त्यहाँ पनि त्यही घटनाको कुरा चल्दै रहेछ। समाज न हो, कुरा चलाउन कसैले छोड्दैनन् र कुरा गर्न पनि कसैले छोड्दैनन्। मेरो त्यो दिनभरि नै मनमा विभिन्न कुराहरू खेलेर बित्यो। मलाई त्यस दिन कतिखेर घर पुगौँ जस्तो भएको थियो। टेन्सनले होला अरू बेला छिट्टो कुदिरहेको लाग्ने बस पनि ढिलो जस्तो लागिरहेको थियो। पुस महिनाको जाडोमा पनि मलाई पसिना आइरहेको थियो। मानिसहरू अचम्म मानेर मलाई हेर्दै थिए। म एक किसिमले हडबडाएको थिएँ। घर पुग्न साथ आफ्नो कोठामा गएँ र चुको लगाएर आफ्नो बितेका दिनहरू सम्झिन थालेछु। मैले सम्झिन थालेँ ती दिनहरू। भर्खर टेक्निकल एजुकेसन अन्तर्गतको कम्प्युटर टिचिङबाट कम्प्युटर सब्जेक्टमा +2 गरेको थिएँ। उमेर मात्र 20 वर्षको थिएँ। परिवारमा म, भाइ, बहिनी, मम्मी, बाबा थियौँ। मिडल क्लास फ्यामिली। अनि मिडल क्लास फ्यामिलीलाई त्यस्तो सोचेको जस्तो सजिलो हुँदैन। एकको खुसीमा अर्को रमाउन सक्नुपर्छ। म सबैभन्दा ठुलो छोरी थिएँ। बुवाले आजसम्म मागेका कुराहरू पुर्याइदिनु भएकै थियो। आमाको मायामा पनि कमी थिएन। घर राम्ररी नै चलेको थियो। आँखामा अनेकौँ सपनाका साथ अघि बढिरहेको थिएँ। बाबाले यतिभन्दा धेरै पढाउन नसक्ने कुरा गरिरहनु भएको थियो। म सबै कुरा बुझेर पनि चुप थिएँ। बुवाले मेरो विवाह गरिदिने निर्णय लिनुभएछ, त्यो पनि मलाई थाहा नै नदिकन। मलाई यो कुरा सुने बित्तिकै लाग्यो म धेरै माथिबाट ढुङ्गामा बजारिँदैछु। आँखा रसाउन थालेछन्। आमाले धेरै सम्झाउन खोज्नुभयो, तर मेरो मन मानिरहेको थिएन। म आफ्नै खुट्टामा उभिन्छु अनि मात्र बिहे गर्छु भन्ने सोचमा थिएँ र अलि जिद्दी पनि थिएँ। तर यहाँ मेरो जिद्दीले केही पनि हुन सकेन। त्यो रात म निदाएको पनि होइन। मैले धेरै सोचेँ अनि ठुलो कदम चाल्नुपर्छ जस्तो लाग्यो। त्यसपछि जुरुक उठेँ र मनका आवाज सुन्ने कोसिस गरेँ। एक मनले भनिरह्यो, अब बुवा मम्मीको खुसीको लागि भए पनि बिहे गर्नुपर्छ। मम्मी बाबालाई किन रुवाउनु अब? तिमीले आफैलाई देखेका छौ मम्मीलाई, बिहेपछि पनि धेरै खुसी हुनुहुन्छ। फेरि अर्को मन भनिरहेको थियो कि तिमीले आफ्नो मम्मीलाई खुसी देखेका छौ, तर अरू कति धेरै मम्मीहरूलाई सधैँ रोएको पनि देखेका छौ। जीवन एक लामो यात्रा हो। आज कसैको खुसीको लागि भोलि म नै जीवनभर रुनु पर्यो भने यस्ता अनेक विचारहरू आइरहेका थिए र मैले मनको र भविष्यको बारेमा सोचेर घर छोड्ने निर्णय गरेँ। म जान्दिनँ मेरो यो कदम कति सही हो या कति गलत, तर सोचेँ अब गर्छु। मलाई थाहा थिएन यो मेरो जिद हो या खुसी। मैले ठुलो बुवाको सहयोग लिएँ। उहाँले मलाई काठमाडौँ जाऊ अब तिमी, म कोठा खोजिदिन्छु भन्नुभयो। मलाई पनि राम्रै नै लाग्यो।
अनि मेरो साथी सोनीलाई सबै कुरा भनिदिएँ र ठुलो बुवा र सोनीको मद्दतले काठमाडौँ जाने पक्का भयो। मैले आफूले जम्मा गरेको पैसा लगभग 20,000 रुपियाँ जति बोकेर आफ्नो सामान प्याक गरेँ र बिहान 2 बजेतिर निस्किने पक्का गरेँ। मैले त्यही दिन नयाँ सिम निकालेको थिएँ, जसको बारेमा म लगायत ठुलोबा अनि सोनीलाई मात्र थाहा थियो। जीवन कता मोडिँदैछ थाहा थिएन। घरबाट निस्कने बेलामा आमा अनि बुवालाई हेर्दै भने, म तपाईँलाई मेरो नामबाट चिन्ने बनाउँछु है। उहाँहरू सुतिरहनु भएको थियो। बसमा हुँदा रुँदै गएँ, धेरै रोएँ। अब सुरु हुँदै थियो एउटा लामो यात्रा। म काठमाडौँ बिहान करिब 7 बजे पुगेँ। सोनी त्यहाँ मलाई लिन आएकी थिए। भनिन्छ नि, निभाउनु जान्नुपर्छ, सबै नाता आफ्नै भन्दा पनि आफ्नै हुन्छन्, अर्थात् नजिक आउने गर्छन्। हाम्रो नाता रगतको त होइन, तर पनि अझै नजिकको जस्तो थियो। उसलाई मैले यही सोसल मिडियामा भेटेको थिएँ, तर पनि हामीबीच प्रगाढ मित्रता थियो। म त्यहाँ आउने खबरले ऊ निकै खुसी थिए। त्यस दिन उसले मलाई आफ्नै घर लगी। हामी 7 वर्षको मित्रतापछि पहिलोपटक भेट्दै थियौँ। बाटोमा हामी थुप्रै गफहरू गऱ्यौँ। मैले उसको घरमा एक हप्ता मात्रै बसेर फर्किने हो आन्टी भनेको थिएँ। म झुट बोल्न बाध्य थिएँ। त्यो दिन हाम्रो कुरा सकिएन। राति कति बेला निदायो त्यो पनि थाहा भएन। भोलिपल्ट हामी ठुलबाले खोजिदिनु भएको रुम हेर्न गयौँ। मसँग त्यहाँ बस्नु बाहेक अरू कुनै विकल्प थिएन र मसँग भएको पैसाले खाने र सुत्ने व्यवस्था गर्न मात्र ठिक्क भयो। त्यो एक हप्ता म सोनीको घरमा नै बसेँ। त्यसपछि म आफ्नो रुममा आएँ। ठुलबा मलाई मोटिभेट गर्नुहुन्थ्यो। अबको मेरो प्राथमिकता भनेको काम थियो। मसँग अलिकति मात्र थियो पैसा। मलाई काम खोज्न सोनीले नै मद्दत गर्दै थिए। कम्प्युटर विषय पढेको हुनाले काम पाइहालेँ। मैले कम्प्युटर सिकाउने काम गर्थेँ। अब अलिकति भए नि ढुक्क भएको थियो। मम्मी बुवालाई धेरै नै मिस गरिरहेको थिएँ। कति रात रुँदै बिताएको थिएँ। अनि कहिलेकाहीँ बुवाले भन्नुभएको कुराले मनमै छुन्थ्यो, आज मेरो काखमा छौ, पछि आफै कमाउनु हुनुपर्दा थाहा हुन्छ कति गाह्रो हुन्छ भनेर भन्नुहुन्थ्यो। हो रहेछ, आफै कमाउन साह्रै नै गाह्रो पर्ने रहेछ। मैले पढाइलाई पनि सँगै लानु थियो अनि स्कलरसिपमा नाम त जसरी पनि निकाल्नु थियो। त्यो बाहेक मसँग अरू कुनै विकल्प नै थिएन। उता सोनी पनि बाहिर जाने तयारी गर्दै थिए। ऊ पनि अब मेरो सहारा केही दिनको लागि मात्र थिए। अब जे गर्नुपर्छ सबै म आफैले गर्नुपर्छ। आइओईको एक्जाम दिने पक्का गरेँ। मैले कामसँगै पढ्नलाई पनि निरन्तरता दिएको थिएँ। विभिन्न खाले युट्युबहरूमा राखिएको सोर्स भिडियोले धेरै नै ठुलो भूमिका खेल्यो। समय बित्दै थियो, इन्ट्रान्सको डेट पनि आउँदै थियो। मैले पाएको थोरै मात्र समयमा पनि धेरै मिहिनेत गर्न पाएको थिएँ। मैले आइओईको एक्जाम राम्रो नै गरेँ। भनिन्छ नि, मान्छेले इखले पढ्यो भने राम्रो पढ्छ भनेर, त्यस्तै लाग्यो। मेरो जीवनमा पनि दुरुस्तै भयो। एक्जाम दिएको 2-3 हप्तामा रिजल्ट आयो। मेरो नाम टप 200 भित्र निस्किएको रहेछ। केही पाउन केही गुमाउनुपर्छ भन्ने मलाई लागेको थियो। मैले त्यस्तो खुसीको पलमा खुसी हुने मेरो बुवा आमालाई त्यागेर प्रगति रोजेको थिएँ। अरूको जीवनमा दुई कुरा नै सँगै हुने गर्थ्यो। मेरो जीवनमा अप्सन थियो, मैले एउटा रोज्नु पर्यो। फेसबुकभरि नै कङ्ग्रेचुलेसन भन्दै कोही आफ्ना छोराछोरी, कोही आफ्ना भाइ बहिनीलाई खुसी व्यक्त गर्दै थिए। आफ्नो भने कोही थिएन। प्रगति मैले पनि गरेकै हो, तर समय र परिस्थिति त्यस्तै भइदियो होला। मन मलाई पनि थियो बुवा आमालाई यो खबर सुनाउने, तर सक्दैन थिएँ। याद धेरै नै आएको थियो। म त्यो रातभरि रोएर नै बिताएँ। मैले पुल्चोक इन्जिनियरिङ क्याम्पसमा रेगुलर हाई स्कलरसिपमा पढ्ने मौका पाएँ। क्याम्पसबाट आउने फी मैले तिर्न सक्ने खाले नै थियो। जे खोजेको थिएँ त्यही भइरहेको थियो। कलेज अनि कामलाई ब्यालेन्स गर्दै लगिरहेको थिएँ। लागिरहेको थियो मलाई, मैले जित्दैछु, मैले खोजेको अनि रोजेको सपनातिर लम्किँदैछु। केही महिनापछि मैले सरकारी स्कुलमा कम्प्युटर सब्जेक्टको टिचर बन्ने मौका पाएँ। सोनी पनि बाहिर गइसकेकी थिए। हाम्रो सम्बन्ध उस्तै थियो, दुःख सुख सबै सेयर हुन्थ्यो। मैले क्लास 6, 7, 8लाई पढाउने गर्थेँ। जीवन राम्रै चलिरहेको थियो। मैले आफ्नो सबै खर्च गरेर महिनाको 20,000 पैसा आरामले बचत गर्ने गर्थेँ। मैले आजसम्म आफूलाई चाहिएको सामान आफै किन्नुपर्ने थियो। आफैले किनेको सामानको झन् धेरै माया लाग्दो रहेछ। ल्यापटप किनेको थिएँ। घरमा आउँदा रिस उठेको बेलामा मोबाइल भुइँमा बजार्ने म आज आफैले किनेको सामानको यति माया लाग्छ नि, छुन पनि माया लाग्छ। म बाबालाई सम्झिन्थेँ। आज आएर थाहा भयो बाबाले किन मोबाइल झुकिएर खस्दा पनि कराउनु हुँदो रहेछ भनेर। समय बित्दै गयो। दसैँ अनि तिहार नजिकिँदै थियो। म बसेको घरको आमाले सोध्नुहुन्थ्यो, नानी तिमी घर जाँदैनौ दसैँमा? मैले मुस्कुराएर भनिदिन्थेँ, नाइ आमा, योपालि घरमा टिका छैन त्यसैले। यति भनेर म आफ्नो कोठामा बस्थेँ अनि आँखाले के मान्थ्यो र मन भरिएर आउँथ्यो, रुन्थेँ। घर जान नपाउनुको दुःख एकतिर अनि बहाना बनाउनु पर्ने दुःख अर्कोतिर। म रातभरि रुन्थेँ। त्यो दसैँको दिनहरू कसरी कसरी गए म, मेरो कोठा अनि सिरानीलाई मात्र थाहा छ। ती दिनहरू मलाई एक वर्ष जस्तो लाग्यो। दसैँ पनि सकियो। मैले बाबाको फेसबुक आइडी खोजेर स्क्रोल गर्दै थिएँ। सबैको फोटोमा टिका लगाएको फोटो थियो। त्यति बेला भने सबैलाई खुसी देखेर म पनि खुसी थिएँ। अनि फेरि आमा हाँसेको त्यो फोटो देखेर मेरा सारा पीडाहरू हराएको थियो। तिहार पनि त्यस्तै भयो। सँगै हुँदा एक दिन पनि नमिल्ने, कुकुर बिरालो जस्तो झगडा गर्ने हामी। आज थाहा भयो तिहारको महत्त्व, आज थाहा भयो भाइ बहिनीको महत्त्व। बुझ्दै थिएँ बाहिर हुने नेपालीको पीडा, घरमा नआउने बुवा दाई भाइ बहिनीको पीडा मलाई लागेको थियो। मैले स्कुल लेभलमा पढ्ने पाठहरूको जिन्दगी नामक टिचरले अहिले प्र्याक्टिकल एक्जाम लिइरहेको छ। त्यसरी नै रुँदै अनि फेरि आफ्नै पुराना दिनहरूमा फर्किएँ। त्यसरी नै 2 वर्ष बित्यो। म आफ्ना धेरै बिदाका दिनहरू वृद्धाश्रममा नै बिताउने गर्थेँ। मलाई खुसी लाग्थ्यो। म सोच्ने गर्थेँ कसरी आमा बुवालाई यसरी छाडेर जान सक्छ। मलाई त्यो वृद्धाश्रम आफ्नै घर जस्तो लाग्थ्यो। घरमा र त्यहाँ मैले कुनै भिन्नता पाएको थिइनँ। सबै आफ्नो जस्तो लाग्थ्यो, कुनै नजिकिएको नाता जस्तो लाग्थ्यो। एउटा छुट्टै खुसी अनि आनन्द। घरबेटी आमा अनि मेरो सम्बन्ध आमा छोरीको जस्तो भइसकेको थियो। आमालाई एक सहारा अनि मलाई पनि बाटो देखाइदिनेको कमी थियो। त्यसैले पनि हाम्रो सम्बन्ध खास हुन पुग्यो। मिठो मसिनो पाक्दा मलाई पनि ल्याइदिनुहुन्थ्यो। म मेरी आमालाई धेरै सम्झिन्थेँ अनि उहाँको अनुहार हेर्थेँ। प्रत्येक दसैँ खाली निधार भए पनि यो वर्ष चाहिँ आमाको हातबाट टिका लगाउने मौका पाएँ। हो, निभाउन जान्नुपर्छ, नाता आफै खास भइँदो रहेछ। सुनेको थिएँ सहरका मानिसहरू स्वार्थी हुन्छन्, तर त्यस्तो होइन रहेछ। मानिसलाई बुझ्न सक्नुपर्दो रहेछ। सबै आफ्ना हुँदो रहेछन्, सबैको आफ्नो आफ्नो खास विशेषता हुँदो रहेछ। त्यसरी दिनहरू बित्दै थियो। दिन रात आँसु खुसी यसरी नै सबै कुरा बित्दै थियो। एक दिन भएको एउटा सहारा पनि खोसियो। घरबेटी आमाको निधन भयो। मलाई स्वाभाविक रूपमा एकदमै नराम्रो लाग्यो। म माथि वज्रपात पर्यो। मेरो आफ्ना जति सबै टाढिँदै थिए। अब म फेरि एक्लो भएँ। जसोतसो दिनहरू बित्दै थिए। फाइनल एक्जाम दिएको थिएँ। कुनै पनि ब्याक नलागिकन सबै सेमेस्टरहरू पास भएँ। फाइनली मेरो सपनाहरू पुरा हुँदै थियो। अब नामको अगाडि इन्जिनियर थपिँदै थियो। इन्जिनियर सोनु गिरी। मेरो खुसीको कुनै सीमा नै थिएन। बस मेरो खुसीमा रमाइदिने मेरी आमा र मेरो बा हुनुहुन्थेन। ग्रेजुएसनको दिन सबै आफ्नो पेरेन्ट्सको साथमा आएका थिए, म बाहेक। मलाई टुहुरो जस्तो फिल भइरहेको थियो। मैले यो हार जितको रेसमा हारेको महसुस भयो। मैले जितेर पनि हारेँ। म त्यो जित कसरी भनौँ जहाँ मेरो बुवा आमाको साथ नै छैन। रातभरि रुँदै बित्यो। अचानक मेरो मोबाइलमा मेसेज आएको थियो, कङ्ग्रेचुलेसन, साथमा रेड हार्ट पनि थियो।
मलाई नौलो लाग्यो। मनले त भनिरहेको थियो कतै बुवा पो हो कि कतै मम्मी पो हो कि। मैले पागल जसरी फोन गरिहालेँ। उताबाट हेलो। मेरो सबै भर्खर पलाएको आशाहरू हराएर गयो। त्यो आवाज न बाबाको थियो न मम्मीको। मैले अरू केही नबोली फोन कट गरिदिएँ र फेरि रुँदै रात कटाएँ। भोलि बिहान फेरि त्यही नम्बरबाट मेसेज आयो, हे को हो यो मान्छे, नचिनेको छ नजानेको छ। मैले धेरै वास्ता गरिनँ। अब मलाई लाग्यो एकचोटि मेरो बारेमा कसैले मेरो घरमा भनिदिए मलाई एक्सेप्ट गर्नुहुन्छ कि, त्यसैले मैले फोन लगाएँ। रिङ जाँदै थियो। ठुलबा, अब मेरो बारेमा सबै कुरा भनिदिनुहोस् है बुवा आमालाई। हालखबर पनि नसोधी डाइरेक्ट म बोल्न पुगेछु। उताबाट ठुलबाले हुन्छ म भनिदिन्छु, म भोलि कुरा गरेर तिमीलाई भन्छु है। ठुलबाले नाइ भन्नु भएन। यति सुनेपछि मनमा आशा थियो, अब त घर जान्छु, बुवाले पक्कै पनि स्वीकार्नुहुन्छ मलाई। छोरीले धेरै प्रगति गरिसकेछ भन्नुहुन्छ। अब घर गएर मेरी आमाको हरेक इच्छा पुरा गर्नेछु, जुन इच्छा हाम्रो कारणले रोकिएको थियो। मेरो बुवाको त्यो गलामा सुनको सिक्री लगाइदिनु छ, आमाको मुक्तिनाथ जाने इच्छा पुरा गरिदिनु छ। अब म ठुलो भइसकेँ। म त्यति धेरै खुसी थियो कि बयान गर्न सक्दैन थिएँ। ती मनमा कैद भएका पिजडाका चरीहरूलाई फुकाइदिएकोमा, आशा नामक आकाशमा उडाइदिएकोमा। त्यो रातको एक एक सेकेन्ड मैले कसरी कटाएँ, कम्तीमा पनि 50 पटक घडी हेरेँ होला। एक एक सेकेन्डको महत्त्व मैले त्यस दिन बुझेको थिएँ। फाइनली बिहान पनि भयो। अब ठुलबाको फोनको वेटमा थिएँ। मलाई समय ढिलो चलिरहेको जस्तो अनुभव भइरहेको थियो। एकछिनमा फोन पनि आयो। हेलो नानी, अब तिमी आफ्नो सुरु गर्दा हुन्छ, घर नआऊ अरे। बुवा मम्मीलाई तिमीसँग कुनै पनि कुरा गर्नु छैन भन्नुभयो। तपाईँ आफै सोच्नुहोस्, यो बोलीले मलाई कस्तो भयो होला। अब मेरो जीवन अन्धकार हुँदै थियो। आखिर किन मैले त्यस्तो इज्जत नै फ्याँक्ने काम के गरेको छु र? न त त्यस्तो के गर्ने नै छु न गरेको थिएँ। मैले आफ्ना सपनाहरू पुरा गर्नु के गल्ती थियो या मैले बिहे नगर्नु गल्ती थियो? त्यति बेला मेरो दिमाग खाली थियो। एउटा मात्र उपाय देखिरहेको थिएँ, सुसाइड। केही समयपछि दिमाग अलि शान्त भएपछि सोचेँ, मैले हतारमा लिएको एउटा डिसिसनले आज म यहाँ छु। अब फेरि मेरो हतारको डिसिसनले फेरि गल्ती पो गर्दैछु कि? मैले एकछिन शान्त भएर मनको कुरा सुन्न थालेँ र मनले भनिरहेको थियो, अब ठक्कर धेरै खाइस्, आफ्नो लागि आफै गर, तैँले सक्छस् नि। फेरि केही समयपछि सोचेँ, सुसाइड नै गर्नु थियो भने मैले यत्रो दुःख किन गरेको? मैले फेरि मनको कुरा सुने र आफूलाई सम्हालेको थिएँ, तर भित्रबाट म थाकिसकेको थिएँ। अब जीवन अन्धकार मात्र थियो। ओ भनिन्छ नि, दुःखपछि सुख अवश्य आउँछ। त्यस्तै हुँदै थियो। समय बित्दै थियो। कतैबाट जीवनले नौलो मानिससँग भेट गरायो। मैले हेड प्रोग्रामरको रूपमा एउटा सफ्टवेयर कम्पनीमा जब गर्न थालेको थिएँ। अफिस आउँदा जाँदा सँगसँगै जस्तो भइन्थ्यो। ऊ त्यही नजिकै डेरामा बस्ने रहेछ। ऊ मेरो अफिस नजिकै ब्याङ्कमा जब गर्ने रहेछ। हामीबीच राम्रो मित्रता थियो। उसको नाम रोनस रहेछ। ऊ पनि पोखराबाट नै रहेछ। सुन्दा पनि खुसी लागेको थियो। कोही त रहेछ आफ्नो ठाउँबाट जस्तो महसुस हुन थालेको थियो। आफ्नो ठाउँको नाम सुन्दा पनि कति आनन्द आउँदो रहेछ त्यति बेला। त्यति बेला मेरो खुसी नै अर्कै थियो। यसरी नै दिनहरू बित्दै थियो। हामी दुवै डेरामा बस्ने भएकोले कहिलेकाहीँ बाहिर खाना खान पनि सँगै जान्थ्यौँ। मेरो पीडा एकातिर अनि खुसी अर्कोतिर। ऊ मेरो जीवनमा आएदेखि मेरो जीवनमा खुसीहरू थपिँदै थिए। आँसु अलिक कम खस्न थालेको थियो। एक दिन उसले भन्यो, आज मेरो रुममा जाउँ, तिमी खाना खाएर आउलाउ। मैले नाइ भन्न सकिनँ। बेलुका म उसको रुममा गएँ। त्यहाँ त अर्कै भयो। मैले सोचेको भन्दा धेरै बेग्लै माहौल थियो। Happy birthday to you, happy birthday to you, happy birthday engineer साहब, ह्याप्पी बर्थडे टु you. यति सुन्नासाथ मेरो आँखा रसाउन थालिसकेको थियो। आजसम्म दुःखको आँसु रोएको थिएँ। आज भने पहिलो पटक धेरै पछि खुसीको आँसु रोएको थिएँ। मलाई अचम्म लागिरहेको थियो।
उसँग मेरो भेट भएको धेरै भएको थिएन। उसलाई मेरो बर्थडे पनि याद थियो, तर कसरी? कोठा सबै सजी सजाउ थियो, त्यहाँ ऊ र म मात्रै। अनि केक कट गऱ्यौँ, रमाइलो भयो। हामीले खाना खायौँ। म उसलाई thank you भन्दै निस्किन लागेको थिएँ। उसले मलाई अचानक केही दूरीमा आफ्नो घोडा टेकेर बिहेको प्रस्ताव राखिदियो। म त के गर्ने के नगर्ने, के भनौँ के नभनौँ, पुरा फिल्मको दृश्य जस्तो लागिरहेको थियो। म केही नबोली त्यहाँबाट निस्किएँ र आफ्नो रुमतिर लागेँ। आनन्दसँग सुत्न कसरी सक्थेँ र धेरै सोचेँ। मलाई भेटेको एक महिना पनि भएको छैन, कसरी उसले बिहेको प्रस्ताव राख्न सकेको होला भनेर। म उसलाई भोलि भेट्ने र सबै कुरा भन्ने निर्णय लिएर सुतेँ। राति 11 बजेको थियो, तर त्यही अननोन नम्बरबाट मेसेज आएको रहेछ, के डिसिजन लियो त भनेर। अनि बल्ल थाहा भयो कि त्यो उसैको नम्बर रहेछ भन्ने। मैले रिप्लाईमा लेखिदिएको थिएँ, म तिमीलाई भोलि भेट्छु अनि कुरा गर्छु, अहिले सुतेँ है। भोलि बिहान हामी नजिकैको पार्कमा भेट्यौँ। मैले सोधेँ, तिमीलाई मेरो बारेमा कति थाहा छ? सबै कुरा थाहा छ मलाई तिम्रो बारेमा। उसको जवाफले म अचम्मित भएँ। मेरो पास्टको कुरा पनि थाहा छ? मैले फेरि सोधेँ। सबै थाहा छ मलाई। तिमीलाई मैले एक वर्ष पहिलेबाट चिनेको हो, तिमीलाई भन्न मात्र नसकेको हो, तिमीलाई माया गर्छु म। हुन्छ भनिदेऊ न, मेरो मम्मी बुवालाई पनि सबै कुरा थाहा छ तिम्रो अनि मेरो बारेमा। मेरो मम्मीको छोरी बनेर बस्नेछौ। यति शब्द सुन्ने बित्तिकै खै किन हो मैले हुन्छ भनिदिएँ। यति बुझ्ने मान्छे सायद नै कोही होला जति मैले उसलाई देखेँ। हामी फर्क्यौँ र उसको नै रुममा गयौँ। उसले फोन गर्यो, बिहेको कुरा बुवा मम्मीलाई सुनायो, खुसी हुनुभयो। उसको मम्मी बुवालाई पनि विश्वास रहेछ, यति बुझ्ने छोराले राम्रै नै बुहारी लिएर आउँछ भनेर। त्यसै बेलामा मेरो बुवा मम्मीले पनि मलाई बुझ्ने कोसिस गरिदिनु भएको भए जस्तो लाग्यो। अब लाग्दै थियो कि मैले सुसाइड गरेको भए जीवनको यस्तो खुसीको प्रहर कहाँ देख्न पाउँथेँ होला र। आज भने आफ्नो त्यो डिसिजनमा खुसी लागिरहेको थियो। अनि थाहा पाएँ कि सुसाइड मात्र सबै कुराको सल्युसन हुने रहेछ। उसलाई मेरो बारेमा सोनीले नै सबै कुरा भनिसकेको रहेछ। पहिलादेखिको चिनजानको साथी रहेछन् उनीहरू। एकछिनपछि मेसेज आयो, कङ्ग्रेचुलेसन, ऊ राम्रो केटा हो, तँलाई खुसी राख्छ। त्यो मेसेज सोनीको थियो। रिप्लाईमा मैले thank you, अनि कहिले आइपुग्ने हो त मेरो बिहा भनेर जिस्काइदिएँ। म आउन पाउँदिनँ यार। उसको रिप्लाईपछि मैले रिप्लाई गरिनँ। बिहेको दिन पनि फिक्स्ड भयो, सबै तयारी भयो, बस मेरो तर्फबाट कोही पनि हुनुहुन्थेन। मैले नराम्रो मान्छु कि भनेर होला सोनीले मम्मी बुवालाई मेरो पेरेन्ट्सको भूमिका पुरा गरिदिनु भनेकी रहेछिन्। उहाँहरूले मेरो पेरेन्ट्सको सबै कर्तव्य पुरा गरिदिनु भयो। बिहे नमस्ते पार्टी प्यालेसमा धुमधामले भयो। बिहे पनि सकियो। आज जीवनमा खुसी छु। सासूको रूपमा आमा पाएको छु, ससुराको रूपमा बुवा पाएको छु, देवरको रूपमा भाइ पाएको छु। हारिसकेको मनले एउटा सहारा पाएको छु। मैले जीवन जस्तो सोचेको छु त्यस्तो भइरहेको छ। मैले जिएको छु, मैले जितेको छु, तर मेरो जितमा खुसी भइदिने मेरो बुवा आमा मेरो साथ नभइदिएपछि खल्लो लाग्दो रहेछ। मैले जितेर पनि हारेँ। समाज बदलिँदैछ, आशा भने मरिसकेको छैन। एक दिन मलाई अवश्य बुझ्नुहुनेछ। मैले जीवनमा जितेर पनि हारेँ, तर मेरा पाइला भने कुनै गलत बाटोतिर मोडिएको भने अवश्य थिएन। I love you बाबा मम्मी। साइग्रेसँग मनका कथा सुनिरहनुहुने यहाँहरूले यदि सुनुजीको बुवा मम्मीलाई कथा सुनाइदिन सक्नुहुन्छ भने कृपया सुनाइदिनु होला।
यदि उहाँहरूले यो कथा सुनिरहनु भएको छ भने के प्रतिक्रिया दिन चाहनुहुन्छ वा के सुझाव दिन चाहनुहुन्छ, कृपया कमेन्टमा लेख्नुहोला।